साथीहरू। अब यो सिटी सेन्टर चाहिँ अब नजिकबाट कस्तो देखिन्छ ल तपाईँहरू आफै हेरेर मूल्याङ्कन गर्नुहोला। यस्तो यस्तो बिल्डिङ चाहिँ कस्तो दिमागले बनायो होला भनेर चाहिँ तपाईँहरूले ल कमेन्ट बक्समा लेख्नु होला है त। यस्तो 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 छ क्या, कस्तो दिमाग थियो होला यस्तो बनाउने बिल्डिङ बनाउने। पानीको छालाहरू अब निकै उज्यालो भइसक्यो। पानीको छाला यो सिपमा चाहिँ हामी चढे बापत 5 रुपियाँ 10 रुपियाँ लिन्छ र यो समुद्रभित्र एक राउन्ड घुमाएर ल्याउँछ भने यहाँ धेरै छ यस्ता, कति धेरै छ यस्तो तलसम्म यो विघ्नेश्वर उनीहरूको सिटी सेन्टर। यता पऱ्यो भने त्यो पानीको छाला हुन्छ नि, आफ्नै गतिमा सुस्ताइरहेछ समुद्र, पानी सर्र जान्छ सर्र आउँछ। अनि हाम्रो साथीहरू फोटो खिच्दैछ आउँदैछ, बल्छी खेल्ने साथीहरू।
हुन्छ, डान्स गरेको
हानौँ न हानौँ, आइरहेछ नि,
कर्नेसमा आएको।
रेकर्ड भइरहेछ नि पुरा। हामी तिनजना चाहिँ आउँछ नि।
जान्छ नि होइन? ओके।
हाम्रो दिपक सर अब यहाँ एउटा डान्स हान्नु,
ऊ भयो हुन्थ्यो होइन, बाजा भएको दामी हुन्थ्यो होइन?
बाजा भएको दामी हुन्थ्यो अब। अनि
दामी छ है दामी।
यस्तो सुन्दर ठाउँमा आएर फेरि पनि स्वागत छ है साथीहरू। अब त धेरै उज्यालो भइसक्यो र धेरै माथि पनि आइसक्यौँ साथीहरू। ल अब यो अन्तिम ठाउँ हो, यहीँबाट हामी राउन्ड मार्छौँ होला फेरि त्यही ठाउँमा, अनि गाडी पक्रिने अनि जाने। ल यस्तो राम्रो ठाउँमा आएको छौँ साथीहरू। चट्ट कस्तो राम्रो त्यो यो वर्ल्ड कपमा यसलाई पनि देखाएको थियो नि यस्तो गरेर त्यहाँ। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू, मजा लिनुहोस् है। हामी चाहिँ अब यो सिटी सेन्टरको एकदम नजिक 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 आइसकिसक्यौँ भनेपछि तपाईँहरू मेरो भिडियोलाई, मेरो त भिडियोमै मेमोरी फुल हो गयो अभी। यस्तो राम्रो छ। यो वर्ल्ड कपमा देखाएको थिएन, यसलाई चाहिँ वर्ल्ड कपमा प्रयोग गरेको थिएँ एउटा कार्टुनलाई। ए खजुरका गाछ। र साथीहरू अब हामी चाहिँ यहीँ यात्रा यहाँसम्म हो। यहाँदेखि फेरि वही वापस गएर गाडी राखेको छौँ, गाडीसँगै अब गाडीमा चढेर फेरि पनि जाने हो फेरि। ल साथीहरू हेर्नुहोस् है, सिटी सेन्टर विभिन्न खालका डिजाइनमा बिल्डिङहरू छ, एकदम प्रसिद्ध। जो कोही यसलाई छिर्नलाई एलाउडै छैन यहाँनिर, फ्यामिलीवाला छिर्न सक्छ, हामी यस्तो बाङ्गोहरू चाहिँ छिर्न सकिँदैन, एलाउडै छैन है साथीहरू। साथीहरू चाहिँ धेरै हामी चाहिँ धेरै गर्मी भइसक्यो, निरन्तर वकमै छौँ हामी। यहाँको प्रसिद्ध ठाउँहरूमा घुम्दैछौँ, रमणीय दृश्यहरू देखिन्छ। साइकल यात्रीहरूदेखि लिएर पैदल यात्रीहरू सबैजना बिहानीको समयमा वाक गरिरहेछन् आफ्नो स्वास्थ्यको लागि। कस्तो हरियो छ बालुवाघारीमाथि हरियो, अनि चट्ट यो दुबोहरूदेखि लिएर सजावटहरू पनि कति राम्रो छ, कस्तो लाग्छ। गरे के नहुँदो रहेछ त, र पैसाको आर्थिकै आवश्यक पर्ने रहेछ, कति खर्च गरेको होला। साथीहरू सबैजना वाक गरेर हिँडिरहेछन्, चट चट चट। सबै यहाँको लोकल होइनन्, बाहिरबाटै आएकाहरू हुन्, विभिन्न देशबाट। अनि अब हामी यस्तो छ, यस्तरी हिँडिरहेको ब्युटिफुल। ल साथीहरू, यति गर्मी छ। कतार सानो भए पनि एकदम धनाढ्य र राम्रो एकदम सुन्दर देश हो। सानो छ, सुन्दर देश छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ यस्तो यस्तो ठाउँ भएपछि एउटा मरुभूमिको ठाउँमा यस्तो यस्तो प्रसिद्ध ठाउँहरू छ। आजको भिडियो कस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा पनि लेख्नु होला। साथीहरू फोटो खिच्न थाले। अब सिटी सेन्टर नजिक आइपुग्यो, सिटी सेन्टर नजिक आइपुग्यो। हामी त छिर्ने एलाउड चाहिँ छैन होला नि त्यहाँभित्र। पहिला हामी त छिर्नु खोज्दा दिएन नि, त्यहाँ छिर्दैन दिँदैन होला है फ्यामिली यो भित्र।
कहाँ? अँ, अहिले त पाउँछ, पाउन त, तर यो त कौ हो नि त, सिटी सेन्टर
त्यही त, हामी एकचोटि नन्दी दाईहरूसँग आउँदाखेरि एलाउड छैन भन्नु थियो, फ्यामिलीवाला मात्रै, डाँगोहरूलाई होइन रे।
पाउँछ।
यो जग्गा देखेको चाहिँ यहाँ चाहिँ यिनीहरूको नेसनल डेमा राजाले सम्बोधन गर्छ। यो बत्ती बलेको ठाउँ यस्तो राम्रो सुन्दर जग्गा छ साथीहरू। यतापट्टि पानी नै पानी छ। हामी अलिक बिहान आएर अँध्यारै छ र पानी नै पानी छ। सिटी सेन्टर यस्तो छ भने अगाडि यस्तो छ। ऊ यहाँ चाहिँ राजा, मन्त्री, ठुल्ठुलो अफसरहरू सबै त्यहाँ बसेर चाहिँ सम्बोधन गर्छ। यहाँनिर आर्मी परेड खेल्छ, पुलिसहरू सबै। 26 डिसेम्बर 18मा चाहिँ हो यिनीहरूको नेसनल डे। त्यतिखेर हाम्रो पनि छुट्टी हुन्छ होला। कर्नेस है साथीहरू, रमाउनुहोस्, हेर्नुहोस् भिडियोलाई स्किप नगरिकन। कर्नेस भन्ने, कतारको कर्नेस भन्ने एकदम प्रसिद्ध ठाउँमा छु। आजको भ्लग चाहिँ तपाईँहरू सामु यहीँ लिएर आएको छु। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोस् र तपाईँको मनमा कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला है। हामी जाने अझै टाढा छ, हामी जान अझै टाढा छ। यो सानो सानो बोट चाहिँ एउटा ट्याक्सी जस्तै हो, त्यहाँ चढे बापत 10 रियाल लाग्छ होला। अनि यो परि घुमाएर ल्याउँछ रन मारेर तल तल। यस्तो छ ठाउँ। अब हामी यसरी हिँडिरहेछौँ सबै साथी मिलेर हिँड्दैछ। थोडा हावा आया इधर हाम्रो।
ना अयोध्या से अच्छा नहीं तेरा चलने के लिए।
ये धेरै ज्यादा अच्छा है ना, उधर के इधर का बहुत डिफरेंस है,
अच्छा नहीं है, बहुत अच्छा है। अच्छा नहीं है, बहुत अच्छा है।
बहुत अच्छा है। कॉर्नेस है ना ये, कॉर्नेस है जी,
यही कॉर्नेस का बिल्डिंग यही है, वीडियो फोटो में आता ना।
ये कॉर्नेस है ना, कॉर्नेस। फोटो भी अच्छा आएगा, वीडियो भी अच्छा है।
अब तपाईँहरूलाई चाहिँ नजिकबाट देखाउँछु यही प्रसिद्ध सिटी सेन्टर। तपाईँले हरेक कतारको कुनै पनि पत्र पत्रिकामा देखिने बिल्डिङहरू। साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा पनि लेखिदिनु होला। आज त मैले बयान त कतारको त धेरै गर्नुपर्ने छ, किनकि यति सुन्दर छ, यति सुन्दर र प्रसिद्ध ठाउँहरू छ र यति धनाढ्य पनि छ। हुने यहाँ भनेको उब्जाउ हुने भनेको यही एउटा खजुर ल कति फलेको छ। र यहाँनिर चाहिँ खेती पनि गर्छ, तर माटो बाहिरबाट लिएर खेती गर्ने हो। यहाँको माटोमा उब्जाउनु हुन्न, किनभने बालुवै मात्रै छ। बहुत सुंदर है, बहुत सुंदर है, ब्यूटीफुल है। देखो भाई, देखो, देखो भाई, देखो मेरो ब्लॉग देखो, कितना अच्छा जगह में आया हूँ। यही हो समुद्र, समुद्रको छाल डर पनि लाग्छ हौ। यस्तो छ। हामी यता तलबाट आएको, यहाँबाट हिँड्दै हिँड्दै आइपुग्यो भनेपछि त मधुरो हुस्से लागेको जस्तो देखिन्छ साथीहरूले। यहाँनिर यस्तो सिटी सेन्टर यता हो, हामी चाहिँ यताबाट आएको।
देखो ओम भैया, रोड कैसा कितना अच्छा है, बहुत अच्छा।
कति राम्रो राम्रो सुन्दर ठाउँहरू अनि सफा। अब त उज्यालो पनि भइसक्यो। यस्तो राम्रो राम्रो ठाउँहरू छ। हामी चाहिँ निरन्तर लागिरहेको छौँ। ल हेर्नुहोस् है, मेरो चाहिँ अब मोबाइलले पनि धेरै सपोर्ट गर्दैन।
के फोटो भाइ?
के लेखेको होला यहाँ?
देखिए।